नमस्ते। आज 2077 साल वैशाख 9 गते हामी अपराह्न समयमा छौँ। यतिखेर हामी हाम्रो आफ्नै माथि घरको छतमा बसेर, यो ढलान गरे घरमा बसेर म आमासँग एउटा अन्तर्वार्ता गर्दैछु। सम्भवतः यो मेरो आमाको पहिलो भिडियो अन्तर्वार्ता होला। यसरी एउटा अन्तर्वार्ता योभन्दा अगाडि मेरो जानकारीमा भएसम्म उहाँले दिनुभएको थिएन। म उहाँको जेठो छोरा हो। उहाँको 3जना सन्तान हुनुहुन्छ। उहाँको जिन्दगीभरिको कहानी, उहाँ जन्मेदेखि अहिलेसम्मको सुख दुःख, उहाँले भोग्दै आउनुभएको कुराहरू के छ, त्यसलाई चाहिँ आज म यो भिडियो अन्तर्वार्तामा उतार्ने प्रयास गर्दैछु। आमा, तपाईँलाई धेरै धेरै स्वागत छ यो अन्तर्वार्तामा।
जय होस्।
ल, तपाईँलाई म ढोग्न पनि चाहन्छु। यो उहाँको म पुत्र हो, अर्को पनि खुट्टा ल्याउनुहोस्। उहाँको चाहिँ पुत्र हुनु पाउनु मेरो लागि ठुलो सौभाग्य पनि हो, होइन? उहाँले
सौभाग्य हो बाबु, सौभाग्य हो, राम्रो हो, सुख हो, सन्तोष होस्।
चाहिँ म अहिले 37 वर्षको लागेँ, उहाँ चाहिँ वैशाख कति कतिबाट तपाईँ
24 गतेबाट 59 लाग्ने।
वैशाख 24 गतिबाट 59 वर्षको पनि हुँदै हुनुहुन्छ उहाँ। तपाईँको बच्चामा बोलाउने नाम चाहिँ के थियो आमाको? यतापट्टि हेरिदिनुहोस्, तपाईँ यता हेरिदिनुहोस्, गजब हुन्छ यो। अलि अलि यता आउनुहोस्, यहाँ छोरो हेर्नु।
मेरो आमाको
अलि
नाम पुतली भन्थे।
होइन, हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ बेली।
हजुर, कति सालमा जन्मिनु भयो तपाईँ?
म 18 साल वैशाख 24 गते बिहिबार भने है, बुधबार भनेका छन् ज्योतिषीले।
हजुर,
वैशाख 24 गते जन्मिएको अरे, 18 साल वैशाखमा। अहिले 59 वर्ष लाग्यो,
59 वर्ष लाग्नु, अब पर्सिबाट लाग्दै हुनुहुन्छ।
लाग्दैछ।
अहिले तपाईँको परिवारमा को को हुनुहुन्छ? अलिक ठुलो स्वरमा बोलिदिनुहोस् है, यो किन भन्दा यो अन्तर्वार्तामा जे जति रेकर्ड गरेको छ यो कुराहरू देखाउनु मिल्छ नि, होइन? तपाईँको इच्छाले भन्नुहोस्, यसमा कुनै कुरा लुकाउनु पर्दैन। तपाईँको मनमा के लाग्छ बडो स्वतन्त्र ढङ्गले एउटा आमा छोराको गफ, बनावटी कुरा तपाईँले भन्नु पर्दैन। तपाईँलाई जे लाग्छ एकदम आनन्दले, भोलि तपाईँ आफैले हेर्दा पनि मजा आओस्, मैले हेर्दा पनि मजा आओस्, म बाहेक अरू मान्छेले हेर्दा पनि मजा आओस्, त्यो हिसाब।
आफ्नो मनका सबै पोखेर भन्न पाइयो, मजा आओस्, सबैले मेरो दुःख सुख देखुन्। मेरो एउटा छोरी, दुईवटा छोरा। छोरी बिहे गरेर 9 बिसे दिएछु। छोरीका सन्तान 3टा छन्, दुईवटा छोरी, एउटा नाति छ, जेठो नाति। जेठो नाति 14 वर्ष 15 वर्ष लाग्यो अरे अहिलेबाट। 12-13 वर्ष नातिनी भई, ठुली नातिनी, 10 वर्ष कान्छी नातिनी भई। छोराको अब कान्छो छोराको एउटा छोरी छ, एउटा छोरो छ। जेठो छोराको दुईवटा छोरै छोरा भइहाले, झन् यसै सन्तोक भइगयो। जन्मिएका सन्तानमा असाध्यै राम्रो राम्रो, फलोस् फुलोस्, राम्रो छ। मलाई अहिलेसम्म सन्तोक छ, सन्तानमा नसन्तोक छैन, राम्रो छ मलाई, सबै कुराको राम्रो छ। कोही विदेश गएर कमाए नि धेरै हुन्थ्यो, धेरै कमाएर ल्याए फलाना छोराले भनेर भन्छ मान्छे, तर मलाई त्यो छैन। मेरो छोरा सन्तान यहाँ छन्, देख्न पाएको छु, मलाई खाना पुगिराखेकै छ। धेरै पोको पारेर लाने कसैले केही होइन। मेरो सन्तोक एकदम आनन्द जीवन छ अहिले। तर मलाई बिहे नगर्दैमा सानाको अवस्था,
म तपाईँलाई अलिकति टुटाउँछु, म तपाईँलाई यो प्रसङ्गमा अलिकति लान चाहन्छु। तपाईँको बाल्यकाल चाहिँ कहाँ बित्यो, कसरी बित्यो, अलिकति त्यहाँबाट गरौँ। अनि तपाईँको नाम के थियो, बच्चामा को कोसँग खेल्नुहुन्थ्यो, कस्तो खेल्नुहुन्थ्यो, यसलाई सिलसिलेवार, यसलाई अन्तर्वार्ताकै रूपमा लिएर जाउँ।
बाल्यकालमा साह्रै सकसै अवस्था थियो मेरो।
तपाईँ बोलाउने नाम चाहिँ के थियो बाल्यकालमा?
मलाई बेली थियो, बेली
बेली चाहिँ कसले नाम राख्नुभयो, कसरी राख्नुभयो, त्यसको अलिकति केही प्रसङ्ग बताउनु मिल्छ अहिले?
मेरो हजुरबाले राख्नुभयो। मेरो सानो जिउ थियो, सानो जिउ भएपछि यसलाई बेलको गेडो जति छ यो, बेली नाउँ राख्ने भन्नुभएको थियो हजुरबाले। अनि बेली नाउँ राख्नु भएको, अनि बेली थियो। अहिले यहाँ घरमा आएपछि चाहिँ अनि पार्वती तिवारी, नागरिकतामा पार्वती तिवारी राखियो।
तपाईँलाई माइतमा अहिले पनि चिन्ने चाहिँ बेली नै भनेर होइन?
हो, बेली दिदी भन्छ, सबैले बेली दिदी भन्छ।
बेली दिदी।
अनि
बेली दिदीको बाल्यकाल चाहिँ कसरी बित्यो, उहाँ के के गर्नुभयो?
मेरो बाल्यकाल दुःखै दुःखले बित्यो। अहिले यस्तो यस्तो राम्रो सुखको जीवन छ। अहिलेको बुढाको कस्तो राम्रा जीवन पाएका छन्, स्कुल जीवन हेर कस्तो कस्तो मन खत रहेर रुनु मन लाग्छ। मैले पढ्न पाइनँ, मैले पढ्न नपाउँदा नि मेरो छोराछोरी 3 सन्तान थिए, 3 सन्तानलाई कस्तो राम्रोसँग पढाएँ मैले।
मैले कति दुःख गरेर पढाएँ, कति आपत गरेर पढाएँ, कति हैरान गरेँ। मेरो सन्तान पढाउँदा मलाई कस्तो लाग्यो मनमा, मेरो सन्तान पढाउन पाएँ, मैले यो गरेको दुःख राम्रोसित मेरो सन्तान फैलिएर जाउन्, सुख सय होस्। यो मैले त यस्तो दुःख काटेँ काटेँ, मैले कस्तो आमाको कोखमा जन्मिछु, कस्तो बाउबाट म सन्तान हुन आइछु, कस्तो दुःखबाट पीडाबाट चाहिँ म आइछु, निस्किन्छु भने जस्तो भएको थियो मलाई।
पढ्न नपाउँदाको चाहिँ त्यो
पढ्न नपाउँदा मलाई बालककालमा पढ्ने बेलै नहुँदा पनि साह्रै नै काम गर्न सक्ने भएपछि सुख कहिल्यै पाइएन, साह्रै दुःखै दुःखमा जीवन बितेर गयो।
तपाईँ स्कुलै जान्नुभयो कि काम धेरै गर्नुपर्छ त्यसको अर्थ।
धेरै गर्न पर्यो।
तपाईँ स्कुलै टेक्नु भएन कि?
स्कुल गएको थिएँ, एक दिन गएको थिएँ, त्यो पनि बाउले आमाले जा भने होइन, भागेर दाइसित स्कुल जाँदाखेरि यत्रो यत्रो पार्टी थियो, कटुसा स्याउलाले छाएको स्कुल थियो। त्यो स्कुलमा मेरो भान्दाई थिए बस्ने, ठुली फुपूको छोरो भान्दाई, कान्छो भान्दाई थिए, सुब्बा भान्दाई। सुब्बा भान्दाईले पढाउँथे। अनि यत्रो यत्रो पार्टी लिएर गयो। अनि त्यसमा रातमाटो पिनेर, अनि रातमाटा धुल्याएर पिनेर अनि नियालाको कलमले लेखिन्थ्यो। अनि त्यो दिन स्कुल गए, अब किताब कापी मलाई केही ल्याइदिएको थिएन बाउले, यसै दाइसँग स्कुल गएको। अनि क ख लेखेँ भन्नाले माटामा क ख लेखेर देखाएँ, भन्न जानिनँ, अब पहिलोचोटि त कसरी भन्न जान्नु। अनि मेरो भान्दाईले मलाई हात थाप भनेर भन्नुभयो, भान्दाईले हातमा स्याप्प सिम्किनाले हान्नुभयो, मलाई कसरी दुख्यो, म कसरी रोएँ। अनि भान्दाईले फुल्याउँदा नि फुल्याएनन्, म यसै रोएँ रोएँ थाकेँ, मलाई रुँदा रुँदा बिसे भयो त्यो हातमा हिर्काएको दुखेर। अनि म आएँ। अनि त्यहाँबाट त्यो बेलादेखि म स्कुल पनि गइनँ। स्कुल जाऊ छोरी भनेर बाबुआमाले नि भनेनन्, पढ्न पनि पाइएन। अहिले अब यो 59 60 वर्षको भइयो, अब त्यहाँबाट 4 वर्ष बाँचे पनि यो जीवन कसरी बिताउँ जस्तो भइरहेछ। यस्तो बुढो अवस्थामा मैले दुईवटा अक्षर मात्रै चिन्न पाएँ भने त मेरो छोराछोरी घरमा बस्दैनन्, अब लाग्नु पऱ्यो उनीहरूको ठान्का मान्कामा। मैले अक्षर चिन्न पाएँ भने त मैले कस्तो कस्तो हेरेर मेरो पनि त चित्त बुझ्थ्यो, मन बुझ्थ्यो होला। मलाई यस्तो खोप राखिदियो मेरो बाबुआमाले, दुःखै दुःखमा जीवन बिताएर पठाए मलाई। 18 वर्ष उमेरमा बिहा गरेँ।
बिहे चाहिँ कसरी भयो तपाईँको?
मेरो बिहा गर्दाखेरि मकै लगेको थियो भुटेर, भटमास भुटेर लगेको थियो, मकै भुटेर लगेको थियो।
कुन ठाउँ बिहे गरे?
पशुपतिमा गएर बिहा गरेँ, कृष्णराज पौडेलले बिहा गराइदिएको। अर्काले छोएको खाँदैन थियो त्यतिखेर। अब त्यही मकै पनि दमाई कामीले छोइन्छ कि भनेर अलग्गै हिँड्थे बाटामा, गाडी थिएन त्यतिखेर, हिँडेरै गएको हो हामी। त्यसरी गएर बिहा गरिदिएँ। बिहा गरेर अर्का घर आइयो। 5वटा देवर जेठाजु देउरानी जेठानी मलाई बिहे गरेर आउँदा चाहिँ जेठी माइली साइली म काइली, 4वटी देउरानी जेठानी म हुन आएँ। त्यतिको बिचमा साह्रै नै सकस सङ्कष्ट हुँदो रहेछ। धेरै देवर जेठाजु धेरै देउरानी जेठानी भएको ठाउँमा मिलेर गर्नु पाएको भए त सङ्कष्ट त कसैलाई पनि पर्दैन थियो होला। मिलेर नि गरिएन खोइ, अब कोही गर्न नसक्ने भयो, कोही गर्न सक्ने भयो। त्यस्तो हुँदा हुँदै राम्रो मन मुढा मिल्दो रहेछ, त्यस्तो भइयो, त्यसरी गरियो। अनि सबै पाँच भाइलाई पाँचै ठाउँमा घर बन्यो। घर बनेपछि पाँचै भाइको घर बनेपछि भिन्न भएर बसेँ। भिन्न भएर बस्दाखेरि मैले जेठो छोरो र जेठो छोरी पाएको थिएँ। पहिला छोरी पाएँ, अनि छोरी पाएर अति साह्रै भयो, बस्नै सकिनँ। पाँच ठाउँमा घर बन्यो पाँच भाइलाई। अनि म अडिएर बस्नै नसकेर छोरी पाएपछि चाहिँ अनि म एउटा घरमा गएर बसेँ, भिन्न भएर बसेँ।
भिन्न भएर बस्नुभयो?
म भिन्न भएकै भनौँ भने अब मेरो बुढा चाहिँ गएको थिएनन् भिन्न भएको भनेर, म मात्रै निस्किएर गएँ, छोरी लिएर गएँ।
हजुर
अनि त्यसरी बसेर
हजुर हजुर।
अनि त्यहाँबाट त्यो बसेको पनि 3-4 महिनापछि भएपछि अनि तँ भुँडीमा आइस्। अनि तँ भुँडीमा आएपछि अनि तँ जन्मिने बेलामा अनि माथि घर जा भनेर भने बाउले।
अनि यो बसिरहेको ठाउँमा म बासाबटा घरमा थिएँ।
माथि घर भने अहिले बसिरहेको जग्गा होइन?
अनि त्यहाँबाट माथि घर जा भने अब पहिल्यै त मलाई नसकेको, अहिले अब पछाडि माथि म सुत्केरी हुने बेला माथि घर गएर के गर्नु, मेरो आमालाई बोलाउनुहोस् मलाई सुत्केरीमा पकाएर खुवाउनुलाई, अब तपाईँको आमाले भ्याउँदैनन्, त्यहाँ माथि साइलो छोरोसँग बसेका छन् भने मैले। अनि त्यहाँबाट आमालाई बोलाउने भनेर भन्दा भन्दै आमा नि आउनु पाएनन्, एकछिन छोडेर घर छोडेर आमा पनि हिँडेनन्। अनि त्यहाँबाट यत्तिकै बाउले पकाएर खुवाए र अनि त्यहाँबाट तँलाई पाएको 17 दिन कि 18 दिनको दिन म माइत गएँ। माइत गएको मलाई त थकै लागेर रगत फर्किएर धुमधाम ज्वरो आएर उल्का भयो,
ए हिँडेर जानुभयो होइन?
हिँडेर गएँ।
त्यो बेला त गाडी थिएन।
अनि त्यहाँबाट उहीँ माइततिर मान्छे आएर छन् विदुर जानलाई। अनि मेरो बिजोग देखेर त्यो सुत्केरी छोरी तेरो हिजोसम्म तेरो छोरीले कति गरेर गई तेरो घरमा, आज त्यो छोरीलाई हेर्दैन, सुत्केरी भएर बसेको बेला यस्तो बिजोगले बसेर किन लिएर आउँदैन भनेर देख्ने मान्छे त्यसो भनेछन्। अनि त्यहाँबाट दाइ लिन आयो, दाइ लिन आएर गएँ। गएको मलाई त 18 दिनको सुत्केरी गएको, ज्वरो आइगयो धुनमानसित, खानु खुट्नु केही पनि गर्नै सकिनँ माइत गएपछि। अनि नसकिसकेपछि अनि फागुनको 14 गते तलै पाइयो। 18 दिन भएर म माइत गएँ। अनि त्यहाँबाट चैते दसैँ आयो। चैते दसैँ आएपछि अनि दाजुभाइ दाजुभाइ छुट्टिएर बसेका थिएनन्। हामी बुहारी बुहारी चाहिँ सानो मिल्न नसकेर बसेका थियौँ। अब घरको व्यवहार स्थिति, सासुआमाले कसलाई के गरे कसलाई के गरे त्यस्तो देखेर आफू आफ्नो एकवटा घरमा छुट्टिएर बसेका थियौँ। अनि त्यो चैते दसैँको टिका दिन भएपछि चाहिँ अनि सबै भाइ दाजुभाइ छुट्टिएछन्, म त यहाँ थिइनँ, तलै लिएर म माइत गएको थिएँ सुत्केरी बस्न। मलाई ज्वरो आएको हराएको पनि थिएन। अनि त्यहाँबाट सीताराम कान्छोबा भन्ने हाम्रो उहीँको सीताराम कान्छोबा आएर छन्। अनि सीताराम आथे, यहीँ बस्थे। अनि त्यो सीताराम कान्छोबालाई अनि वस्तु बाख्रा भैँसी भाग लगाएछन्। भाग लगाएपछि अनि तँलाई काइँलो हेरी यो घरमा बस भनेर भने सबैले, त्यसो भनेछन् दाजुभाइहरूले। अनि अब तेरो बाउ चाहिँ अनि त्यो पल्लो छेउको घरमा बसेछन्, म यही घरमा बसिदिन्छु नि त, म यो घरमा बसिदिन्छु।
त्यही डेउडीको घरमा होइन? डेउडी चाहिँ यहाँबाट ठ्याक्कै देखिन्छ, अलिक तल छ, त्यहाँ तिनवटा घर थियो पहिला, अहिले चाहिँ भूकम्पले लड्यो।
अनि त्यही घरमा बसेँ। त्यही घरमा बसेपछि म आउँदाखेरि त्यो घरमा रहेछन्, म त जाँदाखेरि तल पाएर जाँदा त म त यहाँ बासाबटा घरमा थिएँ।
अहिले जेठो बसेको घर होइन?
त्यहाँबाट गएको, उताबाट आएपछि त अनि म यहाँ कहाँ यसरी तेर्सिएर लिइरहेको छु। अनि चैत दसैँ टिका दिन छुट्टिएछन्, गएको 9-10 दिन पनि नभइकन म त आउनु परेको, छुट्टिएर बसेँ। ल हिँडेर छोरी भनेर सीताराम कान्छोबा लिन गएँ। अनि त्यहाँबाट खोस्टाभरि डोकाभरि खोस्टा र पराल हालेर तँलाई डोकामा हालेर अनि बोकेर लिएर आए सीताराम कान्छोबाले। म बल्ल बल्ल हिँडेर आएँ। अनि आएर अनि दुध खान खोजिस्, दुध खान खोजेपछि कहाँ लिएर दुध काखैमा तेरेर आइरहेको थिएँ। अनि मनिषीहरू गएको घरमा पस्न थाले त यहाँ होइन होइन भनेर मलाई घचेट्यो, कुन चाहिँ देउरानी जेठानीले घचेट्यो, कुन चाहिँले घचेट्यो, मेरो छोरो लड्ला, म लडेर त के हुन्छ र, मेरो छोरो मर्ला नि यहाँ आएर भने मैले पर पुग्ने गरी घचेटेँ मलाई। अनि त्यो भएर भित्र पस्न पनि दिएनन्, मेरो लुगा फाटो त छ, मेरो निकाल्न पाउँछु भनेर भने मैले, त्यो पनि तेरो कोही लैसकेछ भनेर भने। अनि सबैले छाडेको घरमा गएर बसेको थिएँ। अनि भैँसी सबैभन्दा छाडी भैँसी दिएर छ मलाई, छाडी बाख्रो दिएर छ। बाख्रो चाहिँ पाठी बाख्रो थियो, भैँसी केही न केहीको सबै कोकिला भन्दा मलाई चाहिँ छाडी भैँसी दिएर छ। अनि त्यो भैँसी पालेँ। अनि अब त्यो भर्खरीको महिना दिन पनि नपुगेको सुत्केरीले छोरछोरी स्याहार्नु कि त्यो वस्तुलाई चाकडी गर्नु कि खेती नगरे भएको छैन, खानालाई दुर्लभै भइहाल्छ।
बुढा उस्तै उस्ता दुईवटा बुढा भइहाले, छोरी छ, छोरो भर्खर त जन्मिएको थिइस्। त्यस्तो गरेर आपद हैरान गरेर बसियो। अनि अब हुँदा हुँदा छोरछोरी अनि अर्को भाइ जन्मियो फेरि त 3 वर्ष भएपछि भाइ जन्मियो।
ए हजुर।
अनि भाइ जन्मिएपछि अब यो छोरछोरी के गरी पढाउनु जस्तो भइगयो। अनि छोरछोरी पढ्न पठायो, आउँदाखेरि खाजा बनाइदिएको छैन, घरमा काम भ्याइ नभ्याइ सक्नु छैन, आफूले गर्न नसक्दा पनि जसरी भए पनि दारा किटेर गर्दै गरियो गर्दै गरियो। अनि छोरछोरीलाई खाजा बनाएर राखिदियो भ्याइ नभ्याइ गरेर। अनि पढेर आउँथे बुढा, स्कुल जान्थे, पढेर आउँथे, भोक लाग्यो भन्थे, खाजा खान आउँथे हाफ टाइममा नि, नजिकै थियो स्कुल। अनि बुढा खाजा खान्थे, स्कुल जान्थे। आफू चाहिँ बाख्रा गाई भैँसी पालेको थियो। अब तिनलाई घाँस पनि चाहियो, मेलामा काम गर्ने खेतालालाई खाजा नि लानु पर्यो, सारा संसार गऱ्यो, थकै लाग्थ्यो त्यस्तै। अनि मैले त्यो दुःख भोगे देखेर मेरा छोरछोरी, हे भगवान्, मेरा मात्रै होइनन् सबैका छोरछोरी राम्रो ठाउँमा पुगुन्, राम्रोसित पढुन् भने जस्तो लाग्थ्यो मलाई। अनि पढाउँदै पढाउँदै गयो, 3 कक्षामा 3 क्लासमा पुगेको थियो कान्छो छोरो, त 5मा पढ्थिस्, दिदी पनि 5 6मा पढ्थे क्यारे त्यतिखेर। अनि त्यतिखेर अनि जानिएन, आमा यो के होला यो भनिदेऊ न भनेर रोयो कान्छो छोराले। अनि सिकाइदिएन भन्यो, तँ गाली गर्थिस् त्यति पनि पढ्न आउँदैन र भनेर भन्थिस्, भाइलाई गाली गर्थिस्, हिर्काउन जान्थिस्। अब दिदी पनि यताउता आमाको धन्दा सघाउँथे, अनि उसलाई पनि के आउनु त्यति पढ्न र, पढ्नै पाउँदैन थिए। अनि काम नगर पढ तँ पनि भनेर भन्थेँ दिदीलाई। अनि त्यहाँबाट अब भएन, छोराले पढ्नै सकेन, पढ्नै आएन, यसलाई के गरी पढाउने होला अब भने जस्तो भयो मलाई। कत्रो दुःख कत्रो आपतले फेरि मास्टर ल्याएर घर आएर राखेँ, 2 वर्ष मास्टर पालेँ। अनि बल्ल जान्ने भयो, कान्छो छोराले पनि जानो, जेठो छोरो झन् स्कुल हालेदेखि ऊ ट्यालेन्टको ट्यालेन्ट थिइस् तँ त। अनि दिदीलाई नि पढ्न आयो, भाइलाई नि पढ्न आयो, पढाएँ। हे भगवान् ईश्वर, मैले यस दुःख गरे अनुसारको भगवान् दुःख देखाइदिनुहोस् है भगवान् भनेको थिएँ, भगवान्लाई गुहारेको थिएँ। मैले कसैको रिस नि गरिनँ, कसैको उकाला नि गरिनँ, नराम्रो कसैलाई नि गरिनँ। छोराछोरी पढेर गए, मैले पढाएको खेर पनि हालेनौ तिमीहरूले, मजासित पढ्यौ, अहिले पढ्यौ, अब अहिले आफ्नै साथमा छौ, राम्रो छ, सुख होस् सन्तोक होस्, धन्य जीवन राम्रोसँग बाँचो भएका सन्तानलाई नलाग्यो।
तपाईँ जिन्दगीमा धेरै दुःख गर्नुभयो, नरुनु होला, अब रोएर काम छैन, रुनु त आइ नै हाल्छ फेरि।
मलाई ठुलो कुरा मलाई बाबुले पढाइदिएन।
त्यो बेला स्कुल पनि थिएन नि त त्यो बेला,
थियो स्कुल थियो, कटुसा सेउला छाक, कटुसा सेउला छाको छाको थियो।
अलिक गरिबीले हो कि?
अब त्यहाँ के को गरिबी हुनु नि, हाम्रो काको बाउको भन्दा हाम्रै बाउको चाहिँ थियो नि सम्पत्ति पनि। छोरीहरू 3-3वटी छोरीहरूलाई साफ घोटाएर खाए बाउले। पढाउँ भने सक्ने थिए, भैँसी पाले, 5-6वटा भैँसी पाले, हल गोरु छ, 4-5वटा गाई छ, 25-30वटा बाख्रा पालेर जम्मै छोरीलाई त्यति काममा लाए। पढाउँदै पढाएन छोरीलाई चाहिँ, अनि छोराहरूलाई चाहिँ पढाएँ। भाइलाई, भाइ त निकै पछिको, ऊ चाहिँ चिनी भन्ज्याङ गएर पढ्यो। दाइलाई त्यहाँ पढ्नु पढाएँ, अनि पढ्यो, त्यहाँ पढाइ सिद्धिएपछि उहाँ त्रिशुलीमा लगेर राखेर पढाएँ दाइलाई। छोरी भन्थे, हेला गर्थे हाम्रो बाउ, पक्ष गर्थे छोरा छोरीमा। अब पक्ष गरे नि भगवान् ईश्वरले जन्म दिएका उनैका सन्तान हौँ हामी, केही पनि भएन।
अहिले तपाईँको दाजुभाइ दिदीबहिनी कतिजना?
अहिले हाम्रो दाजुभाइ दिदी 3जना छौँ, 5जना थियौँ। ठुलो दिदी स्वर्गीय भइहाले, 40 वर्ष पनि नपुगिकन दिदी स्वर्गीय हुनुभयो। सब्दा भने मन्दिरमै भन्दा भन्दै गर्दा गर्दै मन्दिरमा मर्नुभयो, तिल चढाउने अघिल्लो दिन। दाइ 55 वर्षमा गइहाल्नुभयो। अब भाइ एउटा शङ्कर भाइ छ, एउटा राधिका दिदी छ, एउटा म, 3 सन्तान छौँ अब मेरो बाउको।
तपाईँ बुवा आमा पनि हुनुहुन्छ नि तपाईँको है?
बुबा आमा नि हुनुहुन्छ।
कति कति वर्ष हुनुहुन्छ?
बा 95 हुनुभयो होला,
93। अस्ति मामा घर जाँदाखेरि सोधेँ, 93।
93 हुनुभयो बा।
आमा चाहिँ 87 वर्ष।
आमा 87 वर्षको हुनुभयो।
बुवा आमा जिउँदै हुनुहुन्छ, कस्तो लाग्छ बुवा आमालाई यतिखेरसम्म पनि यो अवस्था देख्न पाउँदाखेरि चाहिँ?
यो अवस्था नि देख्न पाउँदा खुसी लाग्छ। बाबुआमा मै यस्तो बुढो भइसकेँ, यस्तो मेरा बा आमा भन्न पाएको छु, देख्न पाएको छु, गएको बेला बा आमाको दर्शन गर्न पाएको छु, बोल्न पाएको छु, बसेर गफ गर्न पाइएछ माइत गएको बेला, राम्रो खुसी लागिरहेछ।
बुवा आमा हुँदाको त्यो माइतीको बसाइ पनि अलिक रमाइलो होला नि होइन? बुवा आमा हुनु र नहुनु फरक पर्छ कि पर्दैन जस्तो लाग्छ तपाईँलाई?
ए फरक पर्छ नि, बाबुआमा भएको भने छुट्टै हुन्छ, बाबुआमा नभएको छुट्टै हुन्छ नि।
ए अँ,
आफ्नो बाबुआमा भने त बाबुआमै हो नि।
ए त्यही।
आफ्नो सन्तान बाबुआमालाई जस्तै भयो भने छोराछोरीको माया कति काटिएर आउँछ। बाबुआमा भएको त कता कता हुन्छ नि। अब अहिले पनि त्यस्तो बुढो भएको आमा छन्, आमाले गर्न सक्दैनन्। अब माइत गयो भने दिदीलाई भोक लाग्यो होला, केही खाजा भए दिया न भन्छन् आमाले अगाडि नै। अब उनीहरूलाई दिने सुर त छ होला, उनीहरूले गर्दैछन्, तैपनि त आमालाई त्यति चित्त काटिएर त्यसो भनिहाल्नुहुन्छ। बाबुआमा भने त बा ठुलै कुरा हो। सानामा शिक्षा दिएनन्, ठुलो कुरा त्यति गल्ती गरिदिनु भयो मेरो बाले।
तपाईँ पढ्न पाउनु भयो भने चाहिँ के गर्छु जस्तो लाग्छ तपाईँलाई?
मैले पढ्न पाए भएदेखि म कता कता म संसदै भएर बस्थेँ जस्तो लाग्छ बा मलाई त। मैले के गर्थिनँ होला र जस्तो लाग्छ अहिले। अब मेरो मनको लडले। तर अब पढ्दा पढ्दै गर्दा गर्दै जाँदाखेरि बोल्न नि जानिन्थ्यो होला, हिँड्न पनि जानिन्थ्यो होला, सबै थोक गरिन्थ्यो होला। अब अहिले कस्तो दिक्क लाग्छ कि, दिक्क लागेको बेला यसो दुई चार अक्षर हेरेर बस्न पायो भने त त्यसमा चित्त बुझ्थ्यो होला भने जस्तो लाग्छ। अब आफूलाई नाम लेख्न आउँदैन।
तपाईँ आफूले पढ्न पाए नि बच्चालाई त पढाउनु भयो, दुईजना छोराले डिग्री पास गरे, छोरीले पनि अब आइएसम्म त पास गरी।
गरेँ भगवान्को कृपाले। मैले भगवान्लाई मात्रै गरेको थिएँ बा। मैले भगवान्लाई हे ईश्वर मैले गरेको दुःख खेर नहाल्नुहोस् है भगवान् भनेको थिएँ। भगवान् ईश्वरले खेर हालिदिनु भएन। मैले गरेँ होइन, मैले गरेँ होइन, उनै भगवान्ले लानु भएको त्यो ठाउँमा। अब राम्रोसित गरेर खाओ, राम्रो भएर बस।
छोराछोरीले यस्तो पेसा गर्दै हुन्थ्यो, यस्तो भइदिए हुन्थ्यो भन्ने केही इच्छा छ र तपाईँको?
पेसा उनै भगवान्ले देखाउनुहुन्छ। के लेखेर ल्याएछ हिजो, कस्तो भएर जन्मिएछौ, कुन साइडमा आछौ, भुइँमा कतिखेर खसिएछौ, त्यति भगवान् कहाँ हुनुहुन्थ्यो? तिमीहरूले यो गर भएर उहाँले पठाउनु भएको छ खटाएर, मैले भनेर हुँदैन बा। मलाई उहाँले देखाइदिनु भएको छ। मैले चल्ती कार हेरिरहेको छु, यतिखेरसम्म राम्रो छ, यतिखेरसम्म नराम्रो छैन। कुन ठाउँमा चराउन लानुहुन्छ त्यही ठाउँमा जान्छौ चर्न। मैले दिएर हुँदैन बा। मैले त राम्रै होस् नराम्रो नहोस् भन्छु, तर मैले भनेर हुँदैन। उहाँकै खटन छ, जहाँबाट नि जे गरे पनि उहाँले गर्ने हो। हिजो ल्याउँदा पनि उहाँले ल्याउनु भयो, भर्दा पनि उहाँले भर्ने हो, हर्दा पनि उहाँले हर्ने हो। जम्मै चर्तीकाला उहाँकै छ बा। मैले त मलाई भगवान्ले देखाउनु भयो, देखेँ, सन्तोष छ मलाई।
तपाईँको तिनटै अब आफ्नो सन्तानको बालबच्चा नि भयो, तपाईँलाई अब सन्तानको चाहिँ केही दायित्व बोझ त केही पनि छैन नि अहिले त। अब तपाईँ पूर्ण रूपमा के भन्छ अब दायित्व भनौँ न, आफूले गर्नुपर्ने केही कर्तव्य त छैन नि होइन?
छैन, मैले गर्नुपर्ने कर्तव्य केही पनि छैन। तर मलाई त बिहे गरेर दिनुभयो बाले, सन्तान पनि भए, सन्तान पनि राम्रै छन्, सबै कुरा राम्रै छ। हे बाबा म केही बिन्ती गर्छु, के आज्ञा बिन्ती गरौँ, धन र सम्पत्ति केही चाहिँदैन मलाई, केटै हेरिदेऊ बरु भन्ने सिलक थियो। तर त्यस्तै रहेछ। मलाई त केटो म अनुसारको केटो मेरो त तेरो बाउ परेकै होइनन्। मलाई त म बिहे गरेर आएदेखि नै मैले कति सजाउँदा, कति भन्दा, कति सजाउँदा, कति अर्थ्याउँदा बल्ल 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 अलिअलि हो कि हो कि म आएको मात्रै हुन्, नत्र
बुवाको स्वभाव चाहिँ अलिक उग्र खालको होइन?
अर्कै अर्कै पाराको, अर्कै पाराको।
अलिक उग्र, अलिक बढी दुःख गर्नुपर्ने, अलिक बढी कमाउ भन्ने खालको होइन?
कस्तो जिन्दगीमा कस्तो पर्न आयो मलाई भगवान् भने जस्तो लाग्छ बा मलाई त। अबै बाँचिन्छ कति अबैको जिन्दगी नि कसरी बिताउने हो र यो बुढासित भने जस्तो लाग्छ। आफूले भनेको कुरा उनी खाँदै खाँदैनन्, उनले भनेको कुरा आफूलाई पटक्कै मनै पर्दै पर्दैन, मनपर्ने कुरै गर्दैनन्।
त्यतिखेर हेराएर बिहे गर्ने चलन थिएन?
थिएन त्यतिखेर केटी बल्ल बल्ल पाइन्थ्यो, केटा मात्रै थिए, केटी धेरै थिएनन्। अनि केटी पाएको बेला बिहे गरिहाल्थे। यिनीहरू माग्न गएको नि होइन, पहिला यहाँ हाम्रो साइली जेठानीलाई बिहे गरे। अनि साइली जेठानी बिहे गरेपछि अनि ल उसको देवर काइताको छ अरे, हाम्रो उहाँ कुमिनी माइजूले पनि छोरी दिन आएको रे, काइता छ त्यो चाहिँ साइलोभन्दा त काइलो चाहिँ गजबको छ भनेर भने अरे हाम्रो कुमिनी माइजूले। अनि त्यहाँबाट त्यत्तिकैमा अनि बाले आएर हेरेर अनि बिहे दिएर गएका रहेछन्। अनि बिहे गरेका केटाकेटी हेर्न पाने होइन, गफ गर्न पाएको नि होइन। तेरो बाउले पहिल्यैको पुरानो लुगा लाएर बेहुलो भएको बेला त नयाँ लुगा त किनेका थिएनन्।
दुःखै दुःखमा उहाँको जिन्दगी धेरै गयो है।
दुःखै दुःखमा गयो बा जिन्दगी। हाम्रो बिहे गर्दा र बिहे सिद्धिँदाखेरि त 2500 रुपियाँले हाम्रो सानीमा सासूलाई, मामे ससुरालाई सबैलाई लुगा, घरका जानलाई लुगा, बेहुलीलाई लुगा 2500ले बिहे सिद्धिएको मेरो बिहे गर्दाखेरि।
तपाईँको
त्यसरी बिहे सिद्धिएर बिहे गरेर आइयो। आफूले मनले रचे जस्तो,
उहाँको मनपर्ने स्वभाव चाहिँ के लाग्छ तपाईँलाई? बुवाको ल मन नपर्ने धेरै
र मेरो चित्त जस्तो भएको केटो चाहिँ मैले पाइनँ। अब भगवान्ले मलाई त्यस्तै राखेर चाहिँ त्यस्तै जुराएँ, त्यस्तै पाएँ मैले। अब
तपाईँको इच्छा चाहिँ कस्तो कस्तो खाले केटी पर्दै हुन्थ्यो भन्ने थियो?
अर्कालाई टेन्सन मात्रै दिने, नचाहिए नचाहिए कुरा गर्ने, एउटा कुरालाई 100 पल्ट दोहोऱ्याउने, टेन्सन मात्रै दिने, अनि आफूलाई मात्रै व्यथा बिराम लाग्छ, अर्कालाई व्यथा बिराम लाग्दैन भन्ठान्ने। जहिले पनि म चाहिँ सधैँ छु जस्तो गर्छन् बाउले, उनलाई मात्रै व्यथा लागे जस्तो गर्छन्। अनि अब फेरि स्वास्नीलाई व्यवहार कस्तो गर्ने, खाएको अब दुईवटा बुढाबुढी मात्रै भएको बेला, नसकेको बेला मैले उनका लुगा धुन आउँदाखेरि मेरो लुगा नि उनले धुन हुन्छ। मैले भात खाएको थाल उनको आजसम्म मैले माझेर उनका गोडा मिच्दाखेरि मेरो पनि त भात खाएको थाल माझ्न नि हुन्छ। उनीहरूले मेरो थाल माझ्न पर्दैन, मै माझ्छु। उनले खाएको थाल फुत्त फुत्त फालेर हिँड्छन्, कस्तो नसकेको बेला हुन्छ। आफूले खाएको थाल त्यति एउटा खकालिदिए नि त हुन्थ्यो नि भने जस्तो गर्छु। त्यसो भन्छु, तँलाई लिएर आएको के त, तँ कमारी लिएर आए होइन भन्छन् बाउ। ए भनाइ नै नराम्रो, व्यवहारै नराम्रो, कस्तो कस्तो म जिन्दगी काटेर अब मर्ने बेला नि छोराछोरी लगाइहाल्छन्। यस्तोसित जिन्दगी बिताएर कसरी बसेँ कसरी बस्ने, भगवान् हरिको नाम सम्झ्यौँ भनौँ त्यस्तै टेन्सन दिइरहन्छ बुढाले। त्यो टेन्सन बसेर कसरी चल्ने हो, कसरी गरेर खाने हो, कसरी।
उहाँको राम्रो पक्ष चाहिँ के लाग्छ बुवाको राम्रो पक्ष चाहिँ? नराम्रो त धेरै नै आयो।
मलाई राम्रो पक्ष के पनि लाग्दैन, केही पनि छैन उहाँसित। राम्रो भन्ने चाहिँ एउटा के पनि पाएकै छैन मैले।
तपाईँहरू बिहे गरेर कहाँ घुम्न जानुभयो भने त्यतिखेर, अथवा आजसम्म कहीँ बुढाबुढी मात्र कहीँ घुम्न जानुभयो, कहीँ रमाइलो गर्ने हुन्छ त्यस्तो
कहिले अब छुटिएर बसेपछि दुईवटा बुढाबुढीमा अब एउटाले घर छोड्नै पाइँदैन, एउटा घुम्न गए पनि घुम्न त कहाँ जाइन्थ्यो र, त्यही माइत जाने हो, अनि आउने घरैमा बसेर काम गर्ने हो। अब बाउ चाहिँ काशी, हजुरआमालाई काशी लिएर जानुभयो, म काशी जान्छु भन्नुभयो।
तपाईँले लानुभयो त्यो बेला?
अनि बस्तु थिए, भुरा थिए, तिमीहरू बालखै थियौ, अनि कसलाई छोडेर जानु नि, त्यो घर कसले जिम्मा लिन्छ र जानु मैले। अनि हजुरआमालाई काशी लगेर लिएर आए बाउले, गोसाइँकुण्ड लगेर लिएर आए बाउले, लिएर आउनुभयो। अनि त्यहाँभन्दा 3 वर्ष, 2 वर्ष 3 वर्षपछि हजुरआमा नि बिते। आमालाई घुमाउनु पनि त्यति नै रहेछ, लैजानु। अनि के गरौँ भनेर सोध्नुभयो बाउले। मैले आमा यसरी लगिदिए जान्थेँ भनेर भनिराखन्, काशी के गर्ने भनेर भन्नुभयो।
लैजानु लैजानु, आमालाई पुर्याएर लिएर आउनुहोस्, तपाईँको जन्म दिने आमा सानो कुरा होइन, आमा भन्ने बाबु भन्ने कुरा, लैजानुहोस् पुर्याएर लिएर आउनुहोस् भनेर भने। अनि काशी जानुभयो बाले लिएर। अनि काशी लगेर लिएर आएर अनि पहिला गोसाइँकुण्ड गयो कि पहिला काशी गयो, गएर पहिला गोसाइँकुण्ड गएर अनि काशी गयो कि।
ए, दुईवटा तीर्थ गर्नुभयो।
काशी गएर आउनुभयो।
तपाईँलाई अनि छोराछोरीको पेसा के के थाहा छ, के के गरिरहेछन् भने?
मलाई अब छोरीले पसल गरेर बसिरहेछ। अब तँ अब टुलिस घुमाएर हिँडिए भन्छस्, कान्छो छोरो समाचार हाल्ने भनेर भन्छ। अब त्यस्तै त्यस्तै थाहा पाएको छु मैले त।
तपाईँलाई कुन पेसा मन पर्यो? तिनजनाको पेसामध्ये सबभन्दा मन परेको पेसा चाहिँ कुन चाहिँ? पसल, विदेशी घुमाउने अथवा चाहिँ समाचार हाल्ने?
समाचार हाल्ने पेसा चाहिँ मनै परेको छैन मलाई त।
डर लाग्छ? अनि पसल गर्ने पेसा?
पसल गर्ने पेसा चाहिँ अर्कालाई डस्न हुँदैन, चाहिए भाउमा दिनुपर्छ। पसल गरेर खानु जिन्दगी लामो जिन्दगी रहन पाउँछ। अब त्यस्तो समाचार हाल्ने चाहिँ मलाई त मनै परेको छैन भनिरहेको छु छोरालाई, कान्छो भाइलाई।
के भन्छ अनि भाइ?
त्यसो नभन न, त्यसरी अलक्षिण नलाइरहु भन्छ, गाली गर्छ मलाई।
मेरो पेसा चाहिँ कस्तो लाग्छ? घुम्ने पेसा चाहिँ?
तेरो पेसा राम्रै लागेको छ मलाई।
हो है?
राम्रै लागेको छ, राम्रै होस्, जहाँ जहाँ गए पनि लक्ष्मीले बास गरून्। अर्कालाई रुवाएर,
लक्ष्मीले बास गर्नु भने पैसा धेरै कमाउँछ भने क्या?
अर्कालाई रुवाएर अर्कालाई दुखाएर कहिल्यै स्वास्नी छोरछोरी खुसी पार्छु भनेर नलिएर आइस् घरमा, भोलि भोग्न आफैले जानुपर्छ बाबु। अब छोराछोरी स्कुल हालेपछि तँ पनि एउटा काम गर भन्ने, आफू पनि एउटा काम पेसा गर्ने। कसैलाई रुवाएर कसैलाई पनि चित्त दुखाएर कहिल्यै पनि नहिँडेस्। जिन्दगी यस्तो लिएर आएको छौँ, यही जाने जिन्दगी हो। अनि गएपछि कहाँ के होइन्छ थाहा छैन। कसैको पनि दरगाहमा नखाने गरिकन हिँड, नखानिकन गर, राम्रो गरेर हिँड बाबु। अर्काको मन रुवाएर अर्कालाई पीडा बनाएर कहिल्यै पनि नबोल्नु, कहिल्यै पनि नहिँड्नु, कहिल्यै पनि नलिनु। त्यसरी खुसी भएर दिएको लिनु। हिँडेको ठाउँमा ठेस नलागोस्, राम्रो होस्, नराम्रो नहोस्। ए कति दुःखको जिन्दगी भयो, कति दुःखको जिन्दगी भयो। हे भगवान्, मलाई जस्तो दुःख कहिल्यै नपरोस् भगवान्। दिएको सन्तान हजुरले दिनुभएको छ, यो सन्तानलाई मैले के गर्ने हो, मैले केही गर्न जानेको छैन प्रभु, तपाईँकै जिम्मा है भनेर भनेको थिएँ मैले हजुरलाई। उहाँले एकदम राम्रो गराइदिनु भएको छ। यतिखेरसम्म मैले राम्रो देखेको छु। अब यी सन्तानको काखमा मेरो परान परेर गयो, परान बितेर गयो भनेदेखि मलाई असाध्यै राम्रो छ। अहिलेसम्म चौतारा साथी राम्रै छन्। चौतारामा भेट भएका साथी हुन् यी। अब यी साथी भेट भएको साथीको अब तँ चौतारा हिजो बसेका थिइस् रे नि फलानुसँग बोलेर भनेर भन्दाखेरि ए हो त्यो त असाध्यै मजा थियो, त्यसरी बसेर गफ गरिएको थियो, कुरा गरिएको थियो, बिचरा त्यो पनि यस्तो भएछ र भनेर भन्नुहुन्छ चौतारा साथीले। त्यति नै हो, मलाई काहीँ केही फलोस् फुलोस् राम्रो होस्, अरू मलाई काहीँ चित्त दुखिया नि छैन, मन दुखिया नि छैन, नरमाइलो नि होइन, सबै कुरा राम्रो छ, नराम्रो केही पनि छैन। मेरा सन्तानमा राम्रा छन्। अब छोराहरू देवर जेठाजुको छोराहरू पनि छन्। अब मेरा छोरा र उनी छोरा कुन चाहिँ फरक छन् र छन त, उनीहरू देश परदेश गएका छन्। गएको ठाउँमा घुनपुत्लो नलाओस्, राम्रो भएर आउन्, राम्रो शुभ फुल फुलोस् भगवान्, सबै भगवान् सबैजनालाई रक्षा गरून् भगवान्ले।
तपाईँलाई चाहिँ कहीँ घुम्न चाहिँ अब मन छ कि छैन?
घुम्नलाई अब मलाई ईश्वरले बोलाएछन् भने मलाई तिमीहरूलाई मन लगाइदिन्छन्।
होइन, त्यो त यस्तो हो, उनले त मन त लगाउला नि है, तैपनि यहाँ जानु पाए हुन्थ्यो भन्ने त्यस्तो छ भने केही छ कि तपाईँसँग? त्यस्तो छ भने अहिले तपाईँ अब बाख्रा मात्रै छ, गाई पनि बेचिहाल्नुभयो, अहिले वस्तु पनि छैन, खेती पनि गरेको छैन। अब यो समय चाहिँ घुम्नलाई त असाध्यै राम्रो हुन्छ नि त। मेरो पनि अब अहिले कोरोना भाइरसले गर्दाखेरि अब खासै काम पनि हुँदैन होइन, नत्र यो बेला चाहिँ अब बाबुआमालाई लिएर घुम्ने भयो भने। अस्ति हामी मुक्तिनाथ गएको याद छ?
गएको छ।
कस्तो भयो मुक्तिनाथ यात्रा?
मुक्तिनाथ यात्रा एकदम रमाइलो भयो।
हो, त्यस्तै गरी अन्त पनि कहीँ जान मन छ भने अथवा त्यो काशीतिर होइन, इन्डियातिर जाने भए जाउँ भन्न खोजेको कि मैले।
अब अहिले यो कोरोनाले गर्दा कहीँ पनि जान पाइँदैन बाबु।
होइन, यो सकिसकेर यो पुरै ऊ भइसकेपछि चाहिँ अलिकति मौसम पनि हेर्नुपर्छ। उता अलिक गर्मी महिना त गाह्रो हुन्छ होइन, अलि शीतल महिना पारेर चाहिँ अलि लामै दिन घुम्ने गरी हतार नगरिकन घुम्ने गएको ठाउँमा चाहिँ आनन्दले अलिकति खर्च बोकेर होइन, खर्च बोक पनि कन्जुसाइ नगरिकन गर्ने गरी गयो भने घुम्न पनि मजा आउँछ कि। त्यसरी जाने गरी तपाईँहरूलाई घुमाउने खर्च चाहिँ मैले कमाएको छु, फेरि तपाईँहरूले घुमाउनु चाहिँ सकिन्छ
अच्छा, घुमाउने खर्च हामीलाई घुमाएर मात्रै हुन्छ र स्वास्नी छोरछोरी कोठा हेर्नु पर्यो, छोराहरूलाई पढाउनु, सानो बुढा छन् पढाउनु पर्यो, तिनलाई खुवाउनु पर्यो, तिनको पनि त हेर्नै परियो।
होइन, तिनीहरू बिस्तारै पढ्दै जान्छ।
आज मैले छोराले कमाएछ भनेर म यता र उता घुम्ने बनाउँदा भोलि तेरो कोठामा पकाएर खानेकुरा नहोला, छोराछोरीको बिचल्ली पर्ला, बुढीको बिचल्ली पर्ला। मलाई भगवान्ले जहाँ जहाँ तान्नुहुन्छ त्यहीँ त्यहीँ म तत्पर छु। उनैले लगाइदिने यो मन, भगवान्ले मन नलाई मलाई तैँले पनि लाँदैनस्, उनै भगवान्ले तानेर लाने हो मलाई त तैँले लाने भन्ने कुरा पनि। अनि पैसा पनि पुर्याउने उनै भगवान्ले, तँ आँट म पुर्याउँछु भने भन्नुहुन्छ भगवान्ले, त्यसै गर्ने हो।
होइन, घुम्ने कुरा त अलिक अगाडिदेखि 3-4 वर्षदेखि मैले गरिरहेको थिएँ नि त। अब अलिअलि कमाउनु थालेपछि होइन, यो चाहिँ नेपाल पनि घुम्नु पऱ्यो, किनभने मैले घुम्नु थालेपछि विदेशबाट नेपाल घुम्न यति मान्छे आउँछन् होइन, उनीहरूको आफ्नै दुःख होला। एक ठाउँबाट अर्को ठाउँमा जाने बित्तिकै तपाईँको यहाँको दुःख अलिक बिर्सिन्छ, अनि तपाईँलाई छुट्टै उमङ्ग आउँछ होइन। हिमाल हेर्न पाइन्छ, पोखरी हेर्न पाइन्छ, तलाउ हेर्न पाइन्छ, वन जङ्गल हरियाली हिँड्न पाइयो, मिठो मिठो खान पाइयो, नयाँ मान्छे भेट्न पाइयो। यो घुम्ने भन्ने चिज अब यो पेसा पनि यो भएर होला, मलाई त अहिले रमाइलो लाग्छ फेरि होइन।
नयाँ मान्छे सबै कुरा मैले देखेको छु, मैले अब हाम्रै नेपालमा देखेको छु, संसार मान्छे नदेखेको छैन। मलाई चाहिँ ठुलो कुरा असाध्यै असाध्यै मन लागेको चाहिँ अब म मर्ने बेलामा मलाई भजन कीर्तन गाएर भगवान्को ध्यान गरेर त्यही भगवान्को गाना गाउँदा गाउँदै मेरो प्राण गइदियो हुन्थ्यो। त्यही धुनमा मेरो कान बसेर म त्यतिखेर जान पाए हुन्थ्यो भन्ने त्यति नै छ मेरो धारणा।
होइन, तपाईँ अब ध्यान पनि गर्नु पऱ्यो। ध्यान चाहिँ त्यो एउटा विधिपूर्वक गर्ने ध्यान हुन्छ होइन।
के ध्यान गर्नु, ध्यान गर्नु थाल्यो के अचम्म देख्नु पर्यो यो, के उल्का देख्नु पर्यो यो घरमा, कस्तो अचम्म देख्नु पर्यो भन्ने तेरो बाउ छन्। मैले ध्यान गर्न केही पाउँदिनँ बा, मलाई मेरो मनै भङ्ग कता कता पुर्याइदिन्छन्। अझै पनि 16 वर्ष भएर गरिनँ भन्छन्, गाली गरिरहन्छन्, सक्दिनँ बा, अब म काम गर्न पनि सक्दिनँ, मलाई भगवान्ले कहाँतिर लडाउनुहुन्छ।
त्यही भएर अनि अब वस्तु पाल्ने यो दुःख गर्ने तपाईँले गर्ने गरिसक्नुभयो होइन। अब यो तपाईँको गृहस्थ जीवन चाहिँ लगभग लगभग सकियो। अब वानप्रस्थ भन्छ, 50भन्दा माथि लागिसकेका मान्छेले त्यति धेरै सक्रिय भएर पहिला जस्तो गर्न सकिन्न नि त। छोराछोरी नै आफ्नो आफ्नो ठाउँमा गए, बालबच्चा भयो, उनीहरू आफ्नो आफ्नो जिम्मा लिए। तपाईँहरूलाई अब सामान्य भात खाएर पाल्न सकिहालिन्छ होइन। अब त्यो अब अहिले आएर सम्पत्ति कमाएर पनि के गर्ने, फेरि के कृषि गरेर त्यस्तो परलाई सम्पत्ति पनि नहुने चाहिँ अब यो अहिलेसम्म खोइ खासै त्यस्तो उथल पुथल केही भएन। उयो दुःखै गरेर दुःखको मानो खाइयो।
होइन, मलाई पुरा सम्पत्ति कति छ कति छ कति छ कति छ, मलाई योभन्दा ठुलो सम्पत्ति चाहिँदैन, मलाई उहाँले दिनै पर्दैन। मेरो सम्पत्ति यतिभन्दा ठुलो सम्पत्ति मलाई केही लागेकै छैन। यी भएका बालबच्चाको शोक बोक्न नपरोस्। एकदम राम्रो छ मेरो बालबच्चामा, एकदम राम्रो देख्न पाएको छु। मलाई त्यो यो नराम्रो छैन बा, मलाई दिनुभएको छ भगवान्ले, जति भने पनि दिनुभएको छ। अलालले सम्पत्ति भनेको पनि लान मर्दा पसारिएर जाँदाखेरि केही लाने होइन, यही चरै उडेर जाने हो गुण छोडेर।
अब केही पनि नहुने पनि त्यति चरो उडाएर लाने हो, त्यो पनि त्यस्तै भएर जाने हो। कसैको केही पनि छैन भरोसा, जीवनको भरोसा केही छैन बा। मलाई अब यो मर्ने बेला यस्तो घर बनिरहेछ, अझ भागवतमा त भन्छ एउटा छाप्रामा बस्नु रे, आफूसम्म केही पनि नहोस् रे, छाप्रामा बसेर केही पनि नहोस् रे। हो त्यस्तो। अब मेरो के पनि छैन परमात्मा, हे हरि हजुरले कसरी खसाल्नु भएको थियो कतिखेर, अब कतिखेर उडाएर लानुहुन्छ, कहाँ लानुहुन्छ, के गर्नुहुन्छ, मलाई जसरी तसरी हजुर बाटैमा राखिदिनुहोस् है भगवान् भनेर त्यस्तो गरेर चाहिँ जान पाएको त असाध्यै राम्रो हुन्छ। अब यो ए सम्पत्ति घर गाडी भएर के नापिन्छ र बा, त्यतैपट्टि तन जान्छ, त्यतैपट्टि मन जान्छ। चौताराका साथी जाँदैनन् मरेर गएको ठाउँमा, चौतारा साथीले हेर्दैनन्। चौतारा साथी मलाई मात्रै नहेर्ने होइन, अब उनैलाई पनि उनका छोराछोरीले हेर्दैनन्, उनी पनि त्यस्तै हुँदै जाने हुन्। अब यहाँ पुस्ताौँ पुस्ता यस्तै भएर कति बितेर गइसकेको छ। केही पनि होइन बा, धन भन्ने कुरा नि केही होइन, सम्पत्ति भन्ने कुरा नि केही होइन। उहाँलाई सम्झिएर उहाँको पासमा बस्न पाएदेखि त्यति छ बाबु।
तपाईँ चाहिँ अलिक पहिलादेखि धार्मिक हुनुहुन्थ्यो है? के
मलाई चाहिँ भजन कीर्तनमा म मर्न पाए हुन्थ्यो।
भजन कीर्तन नाचमा
भजन कीर्तन गाएको ठाउँमा म भक्लक्क भएर ढल्दाखेरि त्यो भजन कीर्तन चाहिँ मेरो कानमा आओस्, त्यस्तो ठाउँमा मर्न मेरो सास जान पाए हुन्थ्यो।
तपाईँको मरण इच्छा चाहिँ त्यस्तो धार्मिक ठाउँमा होस् भन्ने।
मलाई त्यस्तो ठाउँमा छ, त्यस्तो ठाउँमा चाहिँ जानु पाए हुन्थ्यो। अब कस्तो राख्नु भएको छ मलाई हिजो ल्याएर खसाल्दाखेरि कसरी खसाल्नुभयो, अब उडाएर लाँदा कसरी लानुहुन्छ, कस्ता राखेर लानुहुन्छ, उहाँलाई नै थाहा छ। मेरो मनमा मात्रै लाएर हुँदैन, मैले मात्रै भनेर नि हुँदैन, मलाई त्यही छ।
तपाईँलाई के गर्दा चाहिँ बढी खुसी मिल्छ आमा? काम त धेरै गरिन्छ तर खुसी मिल्ने काम चाहिँ के हो?
मलाई खुसी मिल्ने काम चाहिँ मलाई त अब जाउँ कहाँ जाउँ, यही घरमा बसेर यसो हार्मोनियम बजाउने, तबेला बजाउने, यसो छोराछोरी आबेला पनि सबैजनाले सिक्ने, भजन कीर्तन गर्ने, यहीँ भजन गाउने, सरसङ्गत यहीँतिर बनिदिए नि हुन्थ्यो। अब आफ्नो ठाउँ बासनथलो छोडेर कहाँ जाउँ, अर्का मुलुकमा कहाँ जाने र कहाँ के गर्ने। मलाई यहीँ त्यसो गरेर बस्न पाए कस्तो हुन्थ्यो भन्ने भइरहेछ बाबु।
त्यसको लागि चाहिँ समुदाय पनि चाहियो, किन भन्दा अब तपाईँ एक्लै मात्रै रमाइलो गरेर भएन, अरू मान्छे चाहिँ वास्ता गर्नु भने
होइन, त्यस्तो बनाउने भनेपछि यहाँ नमान्ने कोही पनि छैनन्, मान्छन्, सबैले मान्छन्।
चाहिँ आफैले गर्नु नि। त्यही त, त्यो अगाडि एउटा मन्दिर सानो छ।
दिनको 2 घन्टा अल्मलिएर बस्ने मान्छे जति भने पनि छन्, उनीहरूले पनि बुझेका छन् कुरा, उनीहरूमै पनि ईश्वर छन्।
पहिला जस्तो दुःख पनि त छैन नि मान्छेलाई आजभोलि, होइन? छैन,
छैन नि अहिले अब कुखुराले गर्दा नभएको, यो त कुखुरा पालेका छन्, तरकारी खेती कुखुरा पालेका छन्,
कुखुरा पाल्छन्, तरकारी खेती छ होइन, त्यही त। अनि धेरै जसो विदेश गएका छन्।
त्यही भएर मात्रै हो। अब पहिला त कहाँ को को कहाँ जग्गा थियो र, अनि काहीँ एउटा खोल्चा सुरको बाँझो रहे पनि जम्मै खनेर खेती गर्थे। जतिवटा छोरा जन्मिए त्यतिवटा खेतागरो बढाउँथे अहिलेको मान्छेले। अब अहिले खेत भएकै खेत गराइ खेत पनि बाँचिएर गयो, छोरा विदेश जाने, बाबुआमा बुढो हुने, कसले गर्नु, कसको भएछ र, सबैको बाँझै छ।
तपाईँलाई अलिक रोग व्याध चाहिँ पहिलादेखि थियो है? खानपानको कारणले रोग व्याध भयो कि कस्तो हो? तपाईँ धामी झाँक्री पनि धेरै लाउनुभयो जिन्दगीमा, हस्पिटल पनि धेरै ठाउँ जानुभयो, आयुर्वेदिक उपचार पनि गर्नुभयो, के के भएर चाहिँ शरीरलाई जस्तो लाग्छ अहिले? आफूले आफूलाई चाहिँ यसो निहाल्दाखेरि आफ्नै शरीरलाई चाहिँ के भएर चाहिँ जस्तो लाग्छ?
के भए के भए के भए के भए, अब यो भए नै थाहा नै छैन। अब हस्पिटलको औषधि खाँदा भतततत पोलेर आउँछ, आफूलाई चापेर आउँछ। अनि अब मान्छेले यसो यताउति गर्दाखेरि अलि सन्चो भएको जस्तो आफूलाई सम्झना आउँछ। भत भत पोल्छ, जिउ औडा छुटेर आउँछ, लाएको लुगा कतिखेर च्यातेर फालाउँ जस्तो बनाउँछ, कतिखेर यस्तो यस्तो भएर गरेको। तर भगवान्ले दुःख खेर हालिदिनु भएन, दुःखमा एकदम साथ दिनुभयो भगवान्ले।
त्यही छ खुसी मलाई। अब म त यसै मर्ने बेला भए त्यसै मर्ने बेला भएको, अलि हिँ हिँ नभइकन फुस्स सास गइदियो हुन्थ्यो भनेको हिँ हिँ पारिदियो।
तर पहिलाभन्दा बिचमा अलिक काम गर्नुभन्दा आजभोलि अलि अलि सन्चो चाहिँ भएको छ तपाईँलाई। काम धेरै गर्दाखेरि तपाईँलाई जिउ दुख्ने, व्यथा लाग्ने त हो नि, त्यो त व्यथा हो।
कामको थकाइ बेग्लै हुन्थ्यो, जिउको व्यथा बेग्लै हुन्थ्यो, अनि त्यतिखेर त धेरै पीडा हुन्थ्यो नि। अहिले काम छैन, उयो व्यथा चाहिँ भइरहेकै छ कि जिउमा।
अब अलिक खानपानमा अलिकति सुधार भने यो पनि हुन्छ। बिहान बिहान योग गर्ने, मैले गरिरहेको हुन्छु नि योगहरू, तपाईँलाई थाहा छ? त्यस्तो योग गऱ्यो भने शरीरलाई फाइदा हुन्छ क्या। यस्तो गर्ने, यस्तो खुट्टाहरू यसो गर्ने, यस्तो गर्नु पनि सक्नुहुन्छ। यस्तो गर्नु त, यस्तो यसो गर्नु त, यो पेटलाई भित्र छिराउने अनि यस्तो भस्त्रिका हुन्छ क्या। यो गऱ्यो भने सास राम्रो हुन्छ। तपाईँको त चुरोट खाने बानी छ होइन, त्यस्तो मान्छेले अझ श्वास प्रश्वासमा समस्या आउन सक्छ।
छैन, मैले जति चुरोट खाएँ नि मेरो श्वासमा समस्या पनि छैन।
यस्तो गर्नु त ल, एक मिनट भस्त्रिका गर्नु त, म चाहिँ गरिसकेँ। अब यस्तरी गर्नु त,